नमस्ते, म दिनेश। अहिले हाम्रो नेपाली समाजमा जताततै आउने फागुन 21 गतेको आम निर्वाचनको सन्दर्भमा हरेक चिया पसल, चोक चौराहा जहाँ पनि असाध्यै यही विषयमा मात्रै चर्चा परिचर्चाहरू चलेको छ। जुन कुरा यहाँहरू सबैलाई थाहा छ। हरेक पार्टीले आफ्ना तर्फबाट उम्मेदवारहरू छनौट गर्ने र उम्मेदवारहरूको नामावली पठाउने कार्य जारी छ भने कतिपयले त चुनेरै अब यो क्षेत्रको लागि फलानु भनेर पठाइसकेको अवस्था पनि छ। अहिले माहौल गरम भइरहेको छ चुनावको क्रमले गर्दा राजनीतिक दलहरू, अझ राष्ट्रिय स्वतन्त्र पार्टीको त अझ अरू दलको भन्दा पनि अझ अगाडि नै छनौट प्रक्रियाहरूको लागि उनीहरूले लगभग तयारी गरिसकेको परिप्रेक्ष्य थियो भने यता नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी, अब त्यसमा पनि नेपाली कम्युनिस्ट पार्टीले पनि चुनावको लागि पूर्व तयारी नै गरेर एक प्रकारको होमवर्क सुरु गरिसकेका थियो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले भने यता चुनाव पनि के हो भनेर छाम्दै गरेको अवस्था र यतातिर चाहिँ नि संसद पुनर्स्थापना हुनुपर्छ भनेर उता अदालती प्रक्रियाको लागि उतातिर पनि ढल्किएको र यता चुनावको लागि पनि यसरी खुट्टा दुईतिर हालिरहेको अवस्था लगभग हिजोसम्म त्यही खालको अवस्था देखिएको थियो। अब अहिले त कताकति काङ्ग्रेस र एमालेको समीकरण पनि, चुनावी समीकरण पनि हुने हो अरे, कुरा चलिरहेछ अरे भन्ने पनि यताकता सुनिन्छन्। खैर, यी त भए चुनावका गतिविधिहरू। चुनावको लागि राजनीतिक दलहरू चुनावको लागि भनेर अगाडि सरेर आफ्ना प्रतिनिधिहरू छनौट गर्ने क्रममा लाग्नु एउटा स्वाभाविक कुराहरू हो। अब रह्यो कुरा चुनाव भइसकेपछि चुनावबाट आउने परिणाम के र कस्तो खालको चाहिँ नि छनौट हुने, जनप्रतिनिधिहरू हामी जनताले नेपाली समाजले कसरी छान्ने भन्ने कुराहरू सबभन्दा महत्त्वपूर्ण कुराहरू यो छ। मलाई लाग्छ विगत गएका केही वर्षहरू जुन राजनीतिक दलहरूका बिचमा नेपालमा जुन राजनीतिक खिचातानीको जुन एउटा ताण्डव मच्याइयो र जनताहरूमा जसरी एउटा राजनीतिक दलहरू भनिसकेपछि एक प्रकारको फ्रस्ट्रेसन पैदा हुने खालको अवस्था यी राजनीतिक दलहरूले सिर्जना गरे, वास्तवमा यो कुरालाई नेपाली जनजनले अहिले पनि आएर सम्झिनुपर्ने जरुरी छ र सम्झिनुपर्छ। यो चुनाव हुँदासम्म यो कुरालाई असाध्यै मनमा राखेर त्यही हिसाबले नै सोच बनाउनु जरुरी छ। मेरो मतलब अब यो 21औँ शताब्दी र अहिलेको यो बदलिँदो यो संसार जुन तरिकाले अगाडि बढेको छ एउटा आधुनिक स्तरमा, जसरी नेपाल अहिले पनि अरू विकासोन्मुख राष्ट्रहरूको हिसाबमा हेर्दा हामी अहिले पनि सदियौँ पछाडि परिरहेको जुन अवस्था छ, यसको प्रमुख कारण भनेकै नयाँ सोच भएको, नयाँ भिजन भएको अथवा नयाँ परिवेशमा चाहिँ जन्मिएको र नयाँ परिवेश राम्रोसँग त्यसलाई अँगालेको एउटा चाहिँ प्रतिनिधि नभएरै मुलुक यसरी पछाडि परेको हो। यो क्लियर कुरा हो। यसमा कसैले लुकाएर, चेप्याएर, लुकाएर, कुनै तरिकाले चाहिँ मोडेर कुरा गरेर यसको अर्थ छैन। हामी जतिको एउटा मान्छेले हामी सहज रूपले बुझ्छौँ, मुलुकलाई अगाडि बढाउनको निम्ति मुलुकको परिवेश र यो सांसारिक समय अनुसार मुलुकलाई अगाडि बढाउन सक्ने खालको क्यापेबल मान्छे पनि चाहिन्छ, जुन कुरा मुलुकले पाएन। यहाँ त के भयो भने अहिले पनि परिवेश तपाईँ हेर्नुहुन्छ भने अहिले आएका नयाँ दलहरू जुन नयाँ दलहरूको पनि समीकरण मिलिरहेछ भन्ने खालको कुराहरू छ। खैर, नयाँ नयाँ आएका शक्तिहरू पनि एक ठाउँमा आएर गर्ने भन्ने खालको कुराकानी गरेको तपाईँ हामीले समाचारमा सुनिन्छ। त्यो अब उनीहरूको पाटो हेर्नु बाँकी छ। तर पुराना दलहरूको एक प्रकारको सिनारियो हेर्ने हो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायतका भोलि राप्रपा पनि होला, अन्य होलान्, हरूले फेरि पनि उही पुरानै प्रवृत्तिका मान्छेहरूलाई उठाउने, जसले आजभन्दा 2-3 दशक अगाडिदेखि पार्टीको सदस्यता लिइसकेको थियो उसैलाई नम्बरमा राख्ने, होइन? किनभने त्यहाँ त भाग पनि पुर्याउनु पर्ने हुन्छ। नम्बरमा राख्ने र तिनै जो अहिलेको समय अनुकूल नभएर उनीहरूलाई अहिलेको नयाँ दुनियाँ, नेट इन्टरनेटदेखि लिएर हरेक परिवेश भनौँ न, अहिले त हरेक कुरो चाहिँ एउटा डिजिटल प्रवृत्तिबाट चाहिँ संसार अगाडि बढिरहेको यो परिप्रेक्ष्यमा फेरि पनि उही पुरानै हिजैका चाहिँ पञ्चायती चाहिँ कालका चाहिँ त्यही खालको संस्कार भोगेका मान्छेहरूलाई लिएर आएर फेरि हाम्रो उहाँ त धेरै पुरानो खालको मान्छे, यति सालदेखि राजनीतिमा आएको, हेट योभन्दा त तँभन्दा त उहाँ त यति वर्ष अगाडिदेखि राजनीतिमा आएको मान्छे हो, तँ अगाडि आएर हुन्छ भने जस्तो गरेर फेरि पनि नवयुवाहरूलाई अगाडि सार्नुपर्छ है। जे भए पनि हामीभन्दा अगाडि छन् यिनीहरू, टेक्नोलोजीको हिसाबले पनि यिनीहरू अगाडि छ, देश दुनियाँ देखेर सिक्ने कुरामा पनि यिनीहरू नै अगाडि हुन्छ, हामीहरू भन्दा यिनीहरूलाई सार्नुपर्छ, अब यो दुनियाँको लागि फिट हुने खालको मान्छे पनि हामीले दिनुपर्छ भन्ने कुरा त छैन। फेरि पनि उही टाङ अड्काउने र चाहिँ नि फेरि पनि उही पुरानै प्रवृत्ति अनुसार मुलुकलाई अगाडि लग्ने, फेरि जनतालाई बेकुफ बनाउने र अब जसोतसो आफै गएर अगाडि हालिमुहाली गर्ने खालको प्रवृत्ति लगभग अब आउने नामावलीबाट तपाईँ हामीले कहाँ कहाँ कुन कुनलाई कसलाई उठायो भन्ने कुराकानी क्लियरै हुन्छ। र खैर युवाहरू उठाइहाले भने पनि कस्तो खालको युवाहरू उठ्छ त? युवा भन्दैमा सबै युवा त ठिक छ भन्ने त होइन। सही लाइनमा हिँडेको, बुझेको, पढेको, लेखेको, जानेको, सबै कुरामा फिट हुन सक्ने खालको होइन। त्यता धेरै कुराहरू चाहिन्छ। एउटा समाजमा लिडर बन्नको लागि, एउटा जनप्रतिनिधि बन्नको लागि चाहिने गुणहरू त के के हुन्छ? सबभन्दा पहिला नैतिक गुणहरू, उसँग कस्तो खालको छ, उसको चारित्रिक व्यक्तिगत चरित्रहरू कस्तो छ, यी धेरै कुराले प्रभाव पार्छ। भनेपछि अब युवा उमेर भएको भन्दैमा त 100% सबै जो पनि फिट हुने भन्ने कुरा त अब म जतिको मान्छेले त म त त्यो कुरालाई मान्दिनँ। तर खैर जे होस्, अहिलेको समय सामयिक अनुसार एउटा उमेर समूहको चाहिँ नि एउटा यङ जेनेरेसन मान्छे नै यो आधुनिक जमानामा फिट हुने भएको कारणले गर्दा त्यतातिर सबै पार्टीहरूले त्यतातिर नै ढल्किएर सोच बनाइदिए त राम्रो हो। होइन भने अब फेरि पनि उही जनतालाई बेकुफ बनाउने र अनि फेरि उही पुरानै तरिकाबाट प्रवृत्तिबाट अगाडि बढ्ने खालको अवस्था हुन सक्ने फेरि पनि सम्भावना भएको कारणले गर्दा भोटरहरूले फेरि पनि उही पुरानै तरिकाले हामीले चाहिँ नि ल यो मेरो पार्टी, यो तेरो पार्टी, यो ऊ राम्रो भए त आफ्नो पार्टीलाई हाल्ने कुरामा समस्या भएन। राम्रो छ, फिट हुने योग्य खालको मान्छे छ, युवा छ भनेदेखि यहाँ यो पार्टी त्यो पार्टी भन्ने कुरातिर जानुभन्दा पनि सही खालको र असल मान्छेलाई हामीले समाजबाट चुनेर पठाइदियौँ भने, भोट दियौँ भने त्यसपछि चाहिँ नि मुलुकमा भोलि गएर जाँदाखेरि हरेक ठाउँबाट त्यो सही व्यक्ति नै जुनसुकै पार्टीको भयो भने माथि पुग्यो भने देश बन्ने कुरामा, समाज बन्ने कुरामा त समस्या छैन। यो त क्लियर कुरा हो। त्यसले गर्दा भोट दिने क्रममा क्लियर रूपले कसलाई दिँदा ठिक हुन्छ भन्न त यहाँ त धेरै ट्र्याकमा पार्छन्। आएर लाइनमा नगइदिने हो भने, र्यालीमा नहिँडिदिने हो भने, उस्तै परे भोलिपल्ट बोल्दै नबोल्ने, फोनै नगर्ने, होइन, उस्तै परे छेउमा गएर चाहिँ नि उभिँदाखेरि चाहिँ नि एकातिर फर्किने त प्रवृत्ति त यसरी नै पनि नेपाली समाजलाई यिनीहरूले बिथोलेका छन्, होइन। खैर जाउँ, र्यालीमै जाउँ, होइन, गएर बसेर गफै गरौँ, झन्डै समाइदिनुहोस्, त्यो समस्या भएन। तर तपाईँले अब पनि मत बदल्न सक्नु भएन, होइन। हो, फिजिकल्ली रूपमा शरीर तपाईँले जतासुकै लिएर गएर ढल्काउनुहोस्, त्योसँग हामीलाई मतलब छैन, मलाई त्यो मैले भन्न खोजिनँ। तर तपाईँहरूले मन परिवर्तन गरेर अब फेरि पनि एउटा समाज बदल्नको लागि यत्तिको मान्छे चाहिँ लाई चाहिँ दिनुपर्छ भन्ने खालको बनाउन सकिएन भने चुनावपछि फेरि फलाना नेता यस्तो, फलाना नेता भनेर हामीले सराप्ने र अनि देशमा सराप गर्दै बस्नुको अरू चाहिँ नि हुनेवाला यहाँ केही पनि छैन। त्यसले गर्दा कृपया बेलैमा अब यदि निर्वाचन भइहाल्यो भने, अब निर्वाचन होला नहोला त्यो पछिको कुरा हो, निर्वाचन भइहाल्यो भने यो कुरामा पूर्ण रूपमा अडिग भएर, होइन, अहिले जति बेकुफ बनाउँछौ बनाऊ, पख चुनावमा यस्ता यस्ता खालका मान्छेलाई दिनुपर्छ भन्ने खालको मनमा अडिग बनाएर सम्पूर्ण जो जो राजनीतिक दलमा छौँ हामी, त्यसले केही फरक पारेन। तर चुनावको बेलामा तिमीलाई जवाफ दिने हामीले यही बेलामा हो भनेर यसमा हामी लागेनौँ भने हाम्रो समाज कदापि परिवर्तन हुने छैन भन्दै मैले यो कुरामा यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। तपाईँहरूले मैले पोस्ट गरेका भिडियोहरू धेरैले हेर्नुहुन्छ, हजारौँ भ्युजहरू आउँछ, तर पनि तपाईँहरूले मेरो यो चाहिँ नि फेसबुक आइडीलाई, टिकटक आइडीहरूलाई तपाईँहरूले फलो गरिदिनु होला, ताकि मैले भनेका यी कुराहरू जुन एउटा सामाजिक सर्कलमा धेरै हदसम्म यी कुराहरू चाहिँ सबैले पालना गरिदिएदेखि एउटा समाज, नयाँ समाज निर्माण हुने कुरामा कति पनि शङ्का हुँदैन। त्यसले गर्दा यो हामीले जनजनलाई फैलाउनु पर्ने हुँदा मेरा यी भिडियोहरूलाई बढीभन्दा बढी सेयर गर्ने, अब तपाईँहरूको आफ्ना रायहरू कमेन्टमा दिने कामहरू गर्नुहोला, मेरा आइडीहरूलाई फलो गरिदिनु होला, ताकि भोलि हरेक जनजनमा यो खालका सन्देशहरू जाउन्। त्यसले गर्दा आउने फागुन 21 को लागि हामी प्रिपेयर भएर एक प्रकारको मन बनाएर कसैको बकी बकाउमा नलागिकन हामीहरू एउटा खालको मन बनाएर बसेर चाहिँ नि यी हिजो गल्ती गर्नेहरूलाई एउटा जवाफ दिनुपर्ने हुन्छ। मेरो यही नै यहाँहरूसँग विनम्र अनुरोध छ। हस्।